नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। व्यावसायिक मौरी पालनमा मुसिकोटका कृषकहरू स्थानीय बजारदेखि कोसेलीको रूपमा विदेशसम्म पुग्दै मह। कालिका 7 वर्षदेखि मृगौला पीडित, डायलिसिस गर्न आर्थिक अभाव भएपछि सहयोगको याचना। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक, 10 वर्षमा करिब 27 लाखले बढ्यो। र पत्रकार महासंघ गुल्मी र न्यू मालिका युवा क्लब बीच मैत्रीपूर्ण भलिबल खेल हुने, 61,161 प्रथम पुरस्कार।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीको मुसिकोट नगरपालिका 8 मालारानीका कृषकहरू यति बेला व्यावसायिक मौरी पालनमा लागेका छन्। गत 3 वर्षदेखि कृषि ज्ञान केन्द्र गुल्मीको सहयोगमा सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएसँगै त्यहाँका कृषकहरू व्यावसायिक मौरी पालनमा लागेका हुन्।
मुसिकोट नगरपालिका अन्तर्गत वडा नम्बर 8 र 9 मा सञ्चालित मौरी स्मार्ट कार्यक्रममा यतिबेला 50 जना कृषकहरू आबद्ध रहेका छन्। समूहमा आबद्धता जनाएका एउटा कृषकको एक घरमा न्यूनतम 8वटा मौरीको घार रहेको छ। त्यस क्षेत्रका मौरी पालक कृषकहरूलाई व्यावसायिक बनाउँदै कृषकहरूको जीवनस्तर माथि उठाउने उद्देश्यले मुसिकोटमा मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। सालिमे मौरी स्मार्ट कार्यक्रमका लागि कृषि ज्ञान केन्द्र मार्फत 4 वर्षको अवधिमा 1 करोड 25 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने कार्यक्रम छ। उक्त कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रले पहिलो वर्ष 50 लाख, दोस्रो वर्ष 37 लाख 50 हजार, तेस्रो वर्ष 25 लाख र चौथो वर्ष 12 लाख 50 हजार अनुदान उपलब्ध गराउँदै आएको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत मौरी पकेट समूहका अध्यक्ष चुमा घरती मगर त्यस क्षेत्रका मौरी विज्ञ पनि हुनुहुन्छ। उहाँको दिनचर्या बिहानदेखि बेलुकासम्मको समय मौरीसँग खेलेर बित्ने गर्दछ। उहाँको घरमा अहिले 150 मौरी सहितका घारहरू रहेका छन्। चुमाले तिनै घारहरूबाट एक सिजनमा 6 क्विन्टल मह उत्पादन गर्दै आउनु भएको छ। चुमा घरती मगर जस्तै मालारानीका खुम कुमारी छन्तेल, मोहन छन्तेल र अर्लाङकोटमा टोप नारायण खरेल जस्ता दर्जनौं किसानहरूले सिजनमा 1 लाख रुपैयाँ भन्दा बढी मह बिक्रीबाट आमदानी गर्नुहुन्छ। कृषि ज्ञान केन्द्र गुल्मीले समय समयमा जिल्लादेखि मौरी विकास केन्द्र गोदावरीदेखि विज्ञ प्रशिक्षकहरू मार्फत मौरी पालनको बारेमा कृषकहरूलाई जानकारी गराउनुका साथै अतिरिक्त मौरीमा देखिने रोग किराको समस्या पहिचान र कृषकहरूलाई समूहको तर्फबाट उद्यमशीलताका साथै क्षमता अभिवृद्धि तालिम उपलब्ध गराउँदै आएको मौरी स्मार्ट कृषि कार्यक्रम संयोजक हरिप्रसाद आचार्यले जानकारी दिनुभएको छ। मालारानीको मह विषादी रहित विभिन्न वनस्पति र फूलहरूको रसबाट उत्पादन भएको र विशुद्ध अर्गानिक भएका कारण पनि बजारमा यसको धेरै माग हुने गरेको छ। यहाँको मह स्थानीय बजारदेखि कोसेलीको रूपमा विदेशसम्म पुग्ने गर्दछ। मुसिकोट नगरपालिकालाई मौरी पर्यटकीय स्थलको रूपमा विकास गर्न आफूहरू लागि परेको भए पनि स्थानीय नगरपालिकाले भने सम्झौता अनुसार मौरी पकेट क्षेत्रलाई प्रत्येक वर्ष उपलब्ध गराउने भनेको अनुदान रकम उपलब्ध नगराएको भन्दै सालिमे स्मार्ट कृषि गाउँ मौरी पकेट समूहका अध्यक्ष चुमा घरती मगरले गुनासो गर्नुभयो।
कालिका दर्लामी थापा 7 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ। बागलुङ बडीगाड गाउँपालिका 1 की 34 वर्षीय कालिका दर्लामी थापाका दुवै मृगौला फेल भएका छन्।
उहाँको माइत इस्मा गाउँपालिका 4 दोहली हुला हो। उहाँ लामो समय शिक्षक पेसामा आबद्ध हिरा दर्लामीको छोरी हुनुहुन्छ। सुरुमा प्रेसरले आँखा बन्द भए खुट्टा नचल्ने बनायो। उहाँले औषधि खाएर तत्कालको बिमार सन्चो बनाउनुभयो। दैवले त्यत्तिकैमा छोडेन। पछि दुवै मृगौला फेल भए। लामो समय औषधि खाएर पीडा कम गर्नुभयो। बिस्तारै समस्या बल्झिँदै गएपछि कालिका अहिले अस्पतालको बेडबाट सहयोगको याचना गरिरहनु भएको छ। उहाँले गौतम बुद्ध मुटु अस्पताल बुटवलबाट डायलोसिस सुरु गर्नु भएको छ। दर्लामीका अनुसार 3 दिनमा 68,000 सकियो। अब औषधि खाने र अस्पताल जाने उपाय छैन। कालिकाको 7 वर्षकी छोरी छन्। श्रीमान गुणबहादुर थापा मलेसियामा हुनुहुन्छ। श्रीमती र छोरीको सपना पूरा गर्न परदेश बस्नुभएका गुणबहादुर समस्यामा हुनुहुन्छ। उहाँको कमाईले श्रीमतीको उपचारलाई पुग्न छोड्यो। अहिलेसम्म 10 लाख बढी खर्च गर्नुभयो। कसैलाई पनि आफ्नो दुःख देखाउनु भएन। समस्या बल्झिँदै गएपछि थापा दम्पति सहयोगको याचना गर्न बाध्य छन्। श्रीमानको कमाई सकिएपछि समस्या बल्झियो। अब औषधि खाने र अस्पताल जाने उपाय छैन। उहाँले भन्नुभयो, छोरीको भविष्य सम्झेर तडपिन्छु। सहयोगको लागि कालिका दर्लामी एनआईसी एसिया खाता नम्बर 2005750931558001 र मोबाइल नम्बर 9865580690 रहेको छ।
मालिका गाउँपालिकाले आयोजना गरेको मुटु रोग सम्बन्धी स्वास्थ्य शिविरको सम्पूर्ण तयारी पूरा भएको छ।
गाउँपालिकाको आयोजना नेपाल हृदय रोग प्रतिष्ठान जिल्ला शाखा गुल्मीको सहकार्य र गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटवलको प्राविधिक सहयोगमा शिविरको आयोजना गरिएको उपाध्यक्ष उपेन्द्र अर्यालले बताउनुभयो। एक दिने निशुल्क स्वास्थ्य शिविरमा डाक्टर समीर गौतमको नेतृत्वमा 62 जना स्वास्थ्य कर्मीको समूहले सेवा प्रवाह गर्नेछ। मालिका गाउँपालिका र छिमेकी स्थानीय तहका नागरिक सहित 2000 भन्दा धेरैलाई स्वास्थ्य सेवा प्रवाह गर्ने गरी आवश्यक तयारी गरिएको मालिका गाउँपालिकाले जनाएको छ। नागरिकको माग र अहिलेको अवस्थालाई मध्यनजर गरी मुटु सम्बन्धी शिविरको आयोजना गरिएको अध्यक्ष देवीराम अर्यालले बताउनुभयो। शिविरमा मुटुको इसिजीको PFT रगत परीक्षण गर्नुका साथै आवश्यक औषधि निशुल्क रूपमा वितरण गरिनेछ।
नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गरिएको हो।
नेपालको कुल जनसंख्या 2,91,64,578 रहेको छ, जसमा पुरुष 1,42,53,551 रहेका छन् भने महिला 1,49,11,027 रहेका छन्। नेपालमा पुरुषभन्दा महिलाको जनसंख्या करिब 6,50,000 बढी छ। विक्रम सम्वत 2068मा 2,64,94,481 जनसंख्या रहेको थियो। यो हिसाबले 10 वर्षमा करिब 27 लाख जनसंख्या थपिएको छ। यसपटक बागमती र मध्य प्रदेशमा करिब 21% जनसंख्याको बसोबास छ, जसमा कर्णाली प्रदेशमा सबैभन्दा कम छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल उपस्थित हुनुभएको थियो। प्रधानमन्त्री दाहालले नै नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गर्नुभएको हो। त्यस्तै भक्तपुरमा सबैभन्दा बढी जनसंख्या वृद्धि भएको छ भने रामेछापमा सबैभन्दा कम जनसंख्या वृद्धि भएको छ। नेपालमा 2928 जना अन्य लिङ्गीको बसोबास रहेको छ, जसमा बागमती प्रदेशमा कुल संख्याको 1/3 बसोबास छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले प्रदेशसभाबाट विश्वासको मत पाउनुभएको छ। प्रदेशसभा भवन हेटौडामा शुक्रबार भएको मत विभाजनमा जमकट्टेले 110 जना संसदमध्ये 67 जनाको मत पाउनुभएको हो।
विश्वासको मत प्राप्त गर्न जम्मा 56 मत भए पर्याप्त हुन्थ्यो। जमकट्टेललाई नेपाली कांग्रेसका 37, नेकपा माओवादी केन्द्रका 21, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 जना सांसदले मत दिएका छन्। एमाले, राप्रपा र मजदुर किसान पार्टीले भने मत दिएनन्। जमकट्टेलले गएको पुस 25 गते मुख्यमन्त्री नियुक्त भएर माघ 3 गते विश्वासको मत लिनुभएको थियो। राप्रपाले समर्थन फिर्ता लिएपछि उहाँले शुक्रबार दोस्रो पटक विश्वासको मत लिनुभएको हो। शुक्रबार नै बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। शुक्रबारको प्रदेशसभा बैठकमै एमाले संसदीय दलका नेता तथा आर्थिक योजना मन्त्री जगन्नाथ थपलियाले राजीनामा बुझाउँदै मन्त्रीहरू बाहिरिएको जानकारी गराउनु भएको हो। सरकारमा एमालेका 4 जना मन्त्री थिए।
मालिका गाउँपालिकामा हुने खुल्ला भलिबल प्रतियोगिताको सुरुवात मैत्रीपूर्ण खेलबाट हुने भएको छ।
आयोजक न्यू मालिका युवा क्लब र नेपाल पत्रकार महासंघ गुल्मीबीच मैत्रीपूर्ण भलिबल खेलबाट प्रतियोगिताको उद्घाटन गरिने क्लबका अध्यक्ष लोकेश गिरीले जानकारी दिनुभयो। भलिबल खेलको उचित प्रचार प्रसार प्रवर्धन गर्नुका साथै आत्मीयता बढाउने उद्देश्यले मैत्रीपूर्ण खेलको आयोजना गरिएको अध्यक्ष गिरीले उल्लेख गर्नुभयो। त्यस्तै यता नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले आयोजक न्यू मालिका युवा क्लबलाई धन्यवाद व्यक्त गर्दै क्लबले नयाँ कामको सुरुवात गरेको बताउनुभयो। मैत्रीपूर्ण खेलले भलिबल खेलको विकाससँगै खेल र खेलाडीलाई प्रोत्साहन गर्न मद्दत पुर्याउने अध्यक्ष अर्यालले प्रतिक्रिया दिनुभयो। खेल खेलौ स्वस्थ बनौ, मालिकावासीको शान, कला संस्कृति संरक्षणमा हाम्रो पहिचान भन्ने मूल नाराका साथ चैत्र 13 गतेदेखि 15 गतेसम्म मालिका गाउँपालिका 4 सैरी पोखरामा विविध प्रतियोगिताको आयोजना गरिएको छ। खुला भलिबल प्रतियोगितामा प्रथम हुनेले 61,161 नगदसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै द्वितीय हुनेले 41,141 मेडल र प्रमाणपत्र प्राप्त गर्ने क्लबले जनाएको छ। त्यस्तै स्थानीय कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सराई नाच प्रतियोगिताको पनि आयोजना गरिएको छ, जसमा प्रथम हुने समूहलाई नगद 5,555 र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै द्वितीय स्थान प्राप्त गर्ने समूहले नगद रु 3,333 र प्रमाणपत्र पाउनेछ। साथै व्यक्तिगत रूपमा उत्कृष्ट सराई नाच नाच्ने 15 जनालाई मायाको चिनो प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै एकल नृत्यतर्फ प्रथम हुनेले 4,444 र प्रमाणपत्र प्राप्त गर्दा द्वितीय हुनेले 3,333 र तृतीय हुनेले 2,222 नगदसहित प्रमाणपत्र प्राप्त गर्नेछन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। व्यावसायिक मौरी पालनमा मुसिकोटका कृषकहरू स्थानीय बजारदेखि कोसेलीको रूपमा विदेशसम्म पुग्दै मह। कालिका 7 वर्षदेखि मृगौला पीडित, डायलिसिस गर्न आर्थिक अभाव भएपछि सहयोगको याचना। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक, 10 वर्षमा करिब 27 लाखले बढ्यो। र पत्रकार महासंघ गुल्मी र न्यू मालिका युवा क्लब बीच मैत्रीपूर्ण भलिबल खेल हुने, 61,161 प्रथम पुरस्कार। अहिलेलाई न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।